नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म गार्डियन माइक्रो लाइफ इन्सुरेन्सले आइपिओ निष्कासन मिति सार्वजनिक गरेको छ, त्यस सम्बन्धी सम्पूर्ण जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। गार्डियन माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडले सर्वसाधारणका लागि पुस 21 गते अर्थात् आज आइतबारदेखि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले सर्वसाधारणका लागि प्रति किता 100 रुपियाँ अङ्कित दरमा 18 करोड 45 लाख रुपियाँ बराबरको 18,45,000 किता सेयर निष्कासन गर्ने भएको छ। कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित दरमा 22,50,000 किता आइपिओ जारी गर्नको लागि नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो। जसमध्ये वैदेशिक रोजगारीमा रहेको नेपालीको लागि प्रति किता 100 रुपियाँ अङ्कित दरमा 2,25,000 किता आइपिओ बिक्री गरिसकेको छ। त्यस्तै 67,500 किता सेयर कर्मचारी र 1,12,500 किता सेयर सामूहिक लगानी कोषको लागि सुरक्षित गरेको छ। सर्वसाधारणले बाँकी रहेको 18,45,000 किता सेयरको लागि आवेदन दिन सक्नुहुनेछ। यसमा पुस 21 गतेदेखि 24 गतेसम्म आवेदन दिन सकिनेछ। कम्पनीको आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतममा 1 लाख कितासम्मको लागि आवेदन दिन पाउने व्यवस्था गरिएको छ। यो आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा कुमारी क्यापिटल लिमिटेड रहेको छ। कम्पनीको आइपिओमा सियासबा प्राप्त ब्याङ्क तथा वित्तीय संस्था तथा मेरो सेयर मार्फत आवेदन दिन सकिनेछ। रेटिङ एजेन्सी केयर नेपालले इन्सुरेन्सको आइपिओलाई केयर एनपी BB- rating प्रदान गरेको छ, जसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको जनाउँदछ। केयर नेपालले 2081 साउन 23 गते उक्त रेटिङ दिएको थियो। यो रेटिङ 2082 साउन 21 गतेसम्म कायम रहनेछ। गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ पाउन लगानीकर्ताले भाग्यकै भरोसा गर्नुपर्ने देखिन्छ। कम्पनीले सर्वसाधारणको लागि 18,45,000 किता मात्र सेयर निष्कासन गरेको छ। यस आधारमा यस कम्पनीको आइपिओ न्यूनतम 10 किताको दरले बाँडफाँड गर्दा 1,84,500 जनाले मात्र 10 किता सेयर हात पार्न सक्नुहुनेछ। यस आधारमा हेर्ने हो भने यस कम्पनीको आइपिओमा 10 किताको लागि आवेदन दिँदा पर्याप्त हुने देखिन्छ। यद्यपि कम्पनीले न्यूनतम 10 कितादेखि 1 लाख कितासम्म आवेदन दिन पाउने व्यवस्था गरेको छ। Guardian micro life insurance limited company ऐन 2063 बमोजिम नेपाल सरकार कम्पनी रजिस्ट्रारको कार्यालयमा पब्लिक लिमिटेडको रूपमा 2079 पुस 11 गते दर्ता भई बिमा ऐन 2079 बमोजिम 2079 चैत 27 लघु जीवन बिमा व्यवसाय गर्ने इजाजत प्राप्त गरेको हो। यसको रजिस्टर कार्यालय मोरङ जिल्ला विराटनगर महानगरपालिका मुनाल पथमा रहेको छ। यस कम्पनीको कारोबार गर्ने मुख्य स्थान कम्पनीको रजिस्टर कार्यालय नै हो। आवश्यकता अनुसार नेपाल बिमा प्राधिकरणको स्वीकृति लिई नेपाल राज्यभर तथा विदेशमा आफ्नो शाखा, उपशाखा तथा सम्पर्क कार्यालय खोली लघु जीवन बिमा सम्बन्धी कारोबार गर्न सक्नेछ। हाल यस कम्पनीले 3 शाखा, 18 उपशाखा र 1 एक्सटेन्सन काउन्टर र केन्द्रीय कार्यालय समेत गरी 24 स्थानमा आफ्नो लघु जीवन बिमा सम्बन्धी कारोबार गर्दै आएको छ। गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको अधिकृत पुँजी 80 करोड रुपियाँ रहेको छ। यस्तै जारी पुँजी 75 करोड रुपियाँ रहेको छ। चुक्ता पुँजी 52 करोड 50 लाख रुपियाँ छ भने आइपिओ निष्कासनपछि चुक्ता पुँजी जारी पुँजी बराबर नै अर्थात् 75 करोड रुपियाँ पुग्नेछ। यसमध्ये संस्थापक सेयरधनीको हिस्सा 70% र सर्वसाधारण सेयरधनीहरूको हिस्सा 30% रहनेछ। कम्पनीले आर्थिक वर्ष 83-84 सम्म चुक्ता पुँजी बढाउने कुनै योजना बनाएको छैन। यस अवधिमा आइपिओ जारी गरेपछि कायम चुक्ता पुँजी 68 करोड 75 लाख रुपियाँ नै रहनेछ। आइपिओ जारीपछि कायम चुक्ता पुँजी 75 करोड रुपियाँ नै रहनेछ। चालु आर्थिक वर्षको अन्त्यसम्म 64,64,000 रुपियाँ खुद नाफा कमाउने वित्तीय प्रक्षेपणमा उल्लेख गरेको छ। आर्थिक वर्ष 2082-83 सम्ममा 79,79,000 रुपियाँ खुद नाफा कमाउने कम्पनीको प्रक्षेपण रहेको छ। त्यस्तै आर्थिक वर्ष 2083-84 सम्म 1 करोड 15 लाख 80 हजार रुपियाँ कमाउने लक्ष्य राखेको छ। चालु आर्थिक वर्षको अन्त्यसम्म प्रति सेयर आम्दानी 25 पैसा र प्रति सेयर नेटवर्थ 100 रुपियाँ 59 पैसा हुने प्रक्षेपण गरेको छ। आर्थिक वर्ष 2083-84 सम्म प्रति सेयर आम्दानी 1 रुपियाँ 54 पैसा हुनेछ भने प्रति सेयर नेटवर्थ 104 रुपियाँ 11 पैसा हुने प्रक्षेपण गरेको छ। गार्डियन माइक्रो लाइफ इन्सुरेन्समा सबैभन्दा धेरै लगानी रहेको एसजी फिनकोर्प प्राली रहेको छ। एसजी फिनकोर्पको यस कम्पनीमा 11,25,000 किता सेयर स्वामित्व रहेको छ। यस कम्पनीको अध्यक्षमा उदीप श्रेष्ठ रहनुभएको छ। उहाँको 50,000 किता सेयर स्वामित्व रहेको छ। पञ्चकन्या ग्रुपमा सन् 2009 देखि हालसम्म कार्यकारी निर्देशकको रूपमा कार्यरत रहनुभएको छ। यस्तै एनबाइएफमा सन् 2021 देखि हालसम्म आबद्ध रहेका छन्। पञ्चकन्या माई हाइड्रोपावर लिमिटेडमा सन् 2019 देखि हालसम्म सञ्चालकको रूपमा कार्य अनुभव रहेको छ। यस संस्थाको प्रमुख कार्यकारी अधिकृतको जिम्मेवारी चिरायु भण्डारीले सम्हाल्नु भएको छ। उहाँले 2080 वैशाख 15 गतेदेखि उक्त जिम्मेवारी सम्हाल्नु भएको हो। उहाँ नेपाल रिइन्सुरेन्स कम्पनीको प्रमुख कार्यकारी अधिकृतमा 4 वर्ष सेवा गरेको अनुभव छ। साथै समग्र बिमा क्षेत्रमा 44 वर्षदेखि निरन्तर रूपमा काम गरेको अनुभव रहेको कम्पनीले जनाएको छ। आइपिओ जारीपछि हुने पुँजी कम्पनी ऐन, बिमा ऐन तथा अन्य प्रचलित कानुनको अधीनमा रही कम्पनीको व्यावसायिक प्रयोजनमा उपयोग गर्ने कम्पनीले जनाएको छ।
साथै नेपाल बीमा प्राधिकरणबाट जारी गरिएको नयाँ लगानी निर्देशिकाले विभिन्न पूर्वाधार जन्य क्षेत्रहरू तथा राष्ट्रिय प्राथमिकता प्राप्त क्षेत्रहरूमा लगानीको अवसरहरू प्रदान गरेकोले यस्तो क्षेत्रमा लगानी विस्तारका लागि उक्त रकम उपयोगको लागि पहल गर्ने कम्पनीले जनाएको छ। साथै साधारण सेयर निष्कासन गरी प्राप्त हुने रकम कम्पनीको नियमित कारोबार एवं आर्थिक कारोबारहरू विस्तार एवं वृद्धि गर्ने उपयोग गरिने कम्पनीले जनाएको छ। जसअनुसार कम्पनीले बैंक तथा वित्तीय संस्थाहरूबाट जारी मुद्दती निक्षेपमा 22 करोड 30 लाख रुपियाँ र शाखा विस्तार तथा भौतिक पूर्वाधार अभिवृद्धिमा 20 लाख रुपियाँ खर्चिने जनाएको छ। गार्डियन माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडको खुद नाफा 6330% वृद्धि भएको छ। रिपोर्ट अनुसार चालु आर्थिक वर्षको पहिलो त्रैमाससम्ममा यस कम्पनीले 53 लाख रुपियाँ खुद नाफा कमाएको हो। यस वर्षको पहिलो त्रैमाससम्ममा कम्पनीले 1,45,000 रुपियाँ खुद नाफा कमाएको थियो। प्रति सेयर आम्दानी पनि 4 रुपियाँ 4 पैसा पुगेको छ। लगानी तथा कर्जाबाट हुने आम्दानी 1 करोड 28 लाख रुपियाँ रहेको छ। 52 करोड 90 लाख रुपियाँ चुक्ता पुँजी भएको यस कम्पनीको रिटर्न अर्निङमा 49,69,000 रुपियाँ रहेको छ। अदर इक्विटीमा 17,53,000 रुपियाँ रहेको छ। त्यस्तै चालु आर्थिक वर्षको 5 महिनासम्म आइपुग्दा कम्पनीको कुल बिमा शुल्क सङ्कलनमा 15 करोड 57 लाख रुपियाँ रहेको देखिन्छ। यसकारण यदि फाइदाजनक लघु बिमा कम्पनीको आइपिओ भर्न नछुटाउनुहोला। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।